न न न न न नहेल, एकैचोटि जान्छ, तल जान्छ, नहेल, चिप्ले नहेल है। ल यस्तो यहाँ माथि जाने भनेको खै गाह्रो होला छ हौ, यस्तो खुट्टा गाडेको छ यहाँ गम गम यस्तो छ, हिउँ पनि परिरहेको छ अलिअलि, गाह्रो गाह्रो भइरहेको छ माथि जानलाई, त्यही हो। तर जान्छु होला हामी भन्ने आशा राखिरहेको छु। हिमचुलीको ठ्याक्कै यो हिमचुली हो, हिमचुलीको फेद मुनि पुग्नलाई हामी एकदम बबल रमाइलो भइरहेको छ। ल ट्याक्क लाएर जुत्तैभरि हिउँ छिरिसकेको, गाह्रो चिसो भइरहेछ। हट आम्मा यस्तो छ है नजारा। है यो बेस क्याम्प हो ल, लगभग 100 मिटरभन्दा माथि आइपुग्यो होला अनुमान गर्दाखेरि, तर थाहा छैन है कति मिटर माथि आइपुग्यो भनेर हामी। यस्तो छ यार, यहाँ छ साथी, ल लाग्दै हो हामी चाहिँ टक्क लाएर। यता नि वहाँ तलतिर चाहिँ तल चाहिँ यासगुम्बा पाउँदो रहेछ, यो मासतिर चाहिँ धेरै चिसो भएर होला यासगुम्बा नपाउँदो रहेछ। हिजो साथीहरूले खोज्दाखेरि टन्नै 40-50वटा भेटाएर लगेको थियो, यहाँ चाहिँ नभेट्दो रहेछ। ल
चाहिँ नसक्ने कारणले गर्दा थोरै माथि हिमचुलीको फेदमा पुग्ने भन्ने कुरा आइरहेको छ होइन, चारचपाटी भन्नुपर्दा। अनि केही कारणवश हाम्रो हिउँ त अहिले थोरै थोरै परिरहेको छ, धेरै बढी चाहिँ छैन होइन भन्नुपर्दा। केही हामी पार गर्दै गइरहेछौँ माथि माथितिर, पहाडकै छेउमा पुगेर आउने भन्ने कुरा हाम्रो
भइरहेको छ है,
चलिरहेछ,
गन्तव्य चल्दैछ। ल है हामी चाहिँ माथिसम्म जाने भन्ने यात्रा गरेको, सक्नु त सकिन्छ होला,
सकिन्छ साथी, सकिन्छ यार।
साथीहरू म छु। अब केही थोरै माथि हो, धेरै टाढा पनि छैन, लगभग 15-20 मिनट लाग्छ होला त्यहाँ माथि पुगेर अनि यसो फोटोसोटो खिचेर हामी तल झर्छौँ है त। ल लागौँ माथितिर,
ल बिस्तारै लाग्नुपर्छ होइन, धेरै अहिले अक्सिजन कमीले गर्दा पनि हामीलाई गाह्रो भए हुनसक्छ।
लागौँ। ल गाइस हिउँ पऱ्यो यार, हिउँ पऱ्यो यार, माथि जाँदा जाँदा यार लास्ट गाह्रो भयो उकालो हिँड्दाखेरि, हिउँ परिरहेको छ यार। ल हेर्नु सक्नुहुन्छ ल यस्तो छ पुरै, यहाँ चाहिँ हिउँ झरिरहेको छ है। त्यही हो, टक्क लगाएर थोरै माथि जान्छौँ, अब हिउँ पऱ्यो अनि फर्किन्छौँ हामी यार। ल गाइस हामी चाहिँ योभन्दा माथि जान सकेनौँ, हिउँ पऱ्यो, हिउँले गर्दाखेरि माथि जान सकेनौँ।
होइन, हामी अब ओह्रालो झर्दैछौँ,
हामी चाहिँ अब तलतिर रिटर्न फर्किन्छौँ है।
हामी ओह्रालो। ल
धेरै धेरै गाह्रो भयो, टक्क लाएर ल जे छ ठिक छ।
गाइस, ल एकछिन,
ल अब तलतिर जान्छौँ हामी। ल हिउँले म पुरै भिजिसकेँ, पुरै है ज्याकेट पुरै भिज्यो, अब तलतिर जानुपर्छ। जाउँ केटा है, तलतिर जाउँ।
ल ओके ओके गाइस, ल लाग्यो ओह्रालो लाग्यो।
ल ल गाइस, ल अब ओह्रालो लाग्नुपर्छ, अब सकिन्न, हिउँ पऱ्यो। न त म चाहिँ माथि जाने भन्ने सुर थियो हाम्रो, अब माथि जानु नसकिने भयो हिउँले गर्दाखेरि पुरै। ल हेर्नु हिउँले गर्दा यस्तो बिजोग बनाइदियो यार, पुरै भिज्यो कि। त्यही हो, अब फर्किन्छौँ हामी। अब फर्किने नि केटा, ल है यति हो ल हामी चाहिँ है